नमस्कार, आज हामी हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा एउटा न्युज लिएर आएका छौँ है। नेपालमा भयावह हुन सक्छ है, कृषि क्षेत्रमा नराम्रो असर पर्न सक्छ। उक्त एउटा किरा रहेको छ है, जुन नेपालमा प्रवेश गरिसकेको अवस्थामा है एकदमै कृषि क्षेत्रलाई महामारी बनाउन सक्ने छ उक्त किराले। हामी उक्त किरा सम्बन्धी केही जानकारीहरू लिएर आएका छौँ है। हामी लाग्छौँ है त्यो जानकारीतर्फ। सलह किराको रोकथाम तथा नियन्त्रणका लागि अध्ययन गर्न कृषि तथा पशुपन्छी विभाग मन्त्रालयले प्राविधिक समिति समेत गठन गरेको छ। अफ्रिकी मुलुकबाट अरेबियन देश हुँदै एसियाको इरान, अफगानिस्तान र पाकिस्तान र भारतसम्म आइपुगेपछि हाल नेपालमा समेत सलह किरा फट्याङ्ग्रा वर्गको किरा देखिसकेको छ। यो चाहिँ कृषि क्षेत्रमा लगाइएका धान बाली, मकैहरूमा चाहिँ यसले पूर्ण रूपमा क्षति गर्ने गर्छ। संयुक्त राष्ट्र सङ्घको कृषि तथा खाद्य सङ्गठनले यो किराको नाम सलह लोकस्ट प्लेग दिएको छ। यो किरा एक दिनमा 150 किलोमिटरसम्म टाढा पुग्न सक्ने यसको क्षमता रहेको छ। यस किराले लगाएको अन्नबाली क्षति गर्दै नेपालमा समेत भोकमारी निम्ताउने भएको चाहिँ देखिन्छ। 1 किलोमिटरको हुलमा हुने सलह करिब 4 देखि 8 हजार सङ्ख्यामा 35,000 जनाले एकै दिनमा 35,000 जनालाई एकै दिनमा पुग्ने खाना यसले चाहिँ नष्ट गर्दछ। यो प्रदेश नम्बर 2 को सरकारले हिजै मात्रै जहाँ त्यहाँ प्रदेश नम्बर 2 मा चाहिँ सलह किराको व्यापक भइसकेपछि त्यहाँ चाहिँ प्रदेश नम्बर 2 को सरकारले प्रति केजी सलह किरा बापत रु 20 रुपियाँ दिने अभियान समेत सञ्चालन गरेको छ। र अहिले उक्त प्रदेश नम्बर 2 का क्षेत्रहरूमा चाहिँ सलह किराहरूलाई मार्ने र त्यसलाई बेच्ने, सरकारलाई बेच्ने चाहिँ अभियान चाहिँ चलिरहेको छ। यसलाई केही लाई न्यूनीकरण गर्नको लागि है यस्तो ठाउँलाई यो सलह किराले 35,000ले खाने एकै दिनमा खाने खाना चाहिँ यसले पूर्ण रूपमा नष्ट गरिदिन्छ। यो किरा एकदमै भयानक रूपमा फैलिएको छ नेपालको प्रदेश नम्बर 2 मा। यसै गरी हिजो मात्रै प्रदेश नम्बर 5 मा पनि फैलिएको छ। यसै गरी छुटपुट प्रदेशहरूमा चाहिँ देखा परिसकेको छ। नेपालमा प्रदेश नम्बर 2 मा चाहिँ अत्यधिक मात्रामा रहेको छ र यसलाई प्रदेश नम्बर 2 को सरकारले प्रति केजी 20 रुपियाँका दरले चाहिँ किन्ने निर्णय समेत हिजो गरेको छ। र सल्ले किरा व्यवस्थापन गर्न कसरी सकिन्छ, यसलाई न्यूनीकरण गर्न कसरी सकिन्छ भने यसलाई व्यवस्थापन गर्न आगो बाल्ने, धुवाँ गराउने गर्नुपर्दछ र ध्वनिको प्रयोग गर्नुपर्दछ। यसै गरी थालहरू ठटाउने, ड्रम बजाउने, स्पिकर बजाउने र प्रजनन गर्न सक्ने ठाउँ नष्ट गर्ने र लसुन पानी छर्किने गरेपछि यही केही हद रूपमा चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ। सले किराले गर्दा देश नेपालभरि फैलियो भने यसले चाहिँ चरम रूपमा चाहिँ महामारी को सिर्जना गर्नेछ है। अहिले चाहिँ भर्खरै धान बालीहरू लगाइरहेका छन्, मकै बालीहरू भइरहेको छ। उक्त बालीमा एकैचोटि आयो भने लगभग 4 देखि 8 हजारको सङ्ख्यामा आउने गर्छन्। एकैचोटि आयो भने 35,000 मानिसले एक दिनमा खाने खाना पूर्ण रूपमा नष्ट गरिदिन्छ। यो सलह किरालाई व्यवस्थापन गर्नको लागि एउटा समिति समेत गठन गरिसकेको अवस्थामा प्रदेश नम्बर 2 को सरकारले प्रति केजी रु 20 रुपियाँका दरले चाहिँ यो किरा किन्ने अभियान सञ्चालन गरेको छ। धेरै मानिसहरूले यसलाई मारेर राखेको अवस्था पनि छ। हामीले भिडियोमा तपाईँलाई देखाउनेछौँ। एकदमै मारेर त्यहाँ राखिरहेको अवस्थामा किराहरूलाई व्यवस्थापन गर्नको लागि र अन्नबालीलाई बचाउ गर्नको लागि एकदमै राम्रो अभियान प्रदेश नम्बर 2 को सरकारले चालेको छ भन्न चाहन्छु। किनभने यसरी नेपालभरि फैलिएको खण्डमा नेपालमा चाहिँ भोकमारी अवश्य पनि सिर्जना हुनेछ र बिस्तारै यो कोरोना जस्तै खेतीबालीमा पनि नष्ट गर्ने अर्को महारोग निम्त्याउनेछ भन्दै यो बसाइबाट छुट्टिन्छौँ। हवस् त, नमस्ते। नमस्कार, आज हामी हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा एउटा न्युज लिएर आएका छौँ है। नेपालमा भयावह हुन सक्छ है, कृषि क्षेत्रमा नराम्रो असर पर्न सक्छ। उक्त एउटा किरा रहेको छ है, जुन नेपालमा प्रवेश गरिसकेको अवस्थामा है एकदमै कृषि क्षेत्रलाई महामारी बनाउन सक्नेछ उक्त किराले। हामी उक्त किरा सम्बन्धी केही जानकारीहरू लिएर आएका छौँ है। हामी लाग्छौँ है त्यो जानकारीतर्फ। सलह किराको रोकथाम तथा नियन्त्रणका लागि अध्ययन गर्न कृषि तथा पशुपन्छी विभाग मन्त्रालयले प्राविधिक समिति समेत गठन गरेको छ। अफ्रिकी मुलुकबाट अरेबियन देश हुँदै एसियाको इरान, अफगानिस्तान र पाकिस्तान र भारतसम्म आइपुगेपछि हाल नेपालमा समेत सलह किरा फट्याङ्ग्रा वर्गको किरा देखिसकेको छ। यो चाहिँ कृषि क्षेत्रमा लगाइएका धान बाली, मकैहरूमा चाहिँ यसले पूर्ण रूपमा क्षति गर्ने गर्छ। संयुक्त राष्ट्र सङ्घको कृषि तथा खाद्य सङ्गठनले यो किराको नाम सलह लोकस्ट प्लेग दिएको छ। यो किरा एक दिनमा 100।